नमस्कार सबैजनालाई। आज म तपाईहरुलाई इन्टरनेसनल फ्लाइटको टिकट कसरी काट्ने भन्ने बारेमा जानकारी दिनेछु र तपाईहरु पनि दक्षिण कोरियाबाट नेपाल जाँदै हुनुहुन्छ अथवा अन्य देशहरू जाँदै हुनुहुन्छ भने तपाईहरु आफैले नै यो टिकटहरू काट्न सक्नुहुनेछ। आज म तपाईहरुलाई यो trip.com को एप्लिकेसनबाट टिकट काटेर देखाउनेछु र तपाईहरुले पनि यो भिडियो हेरेर आफै टिकटहरू अब सस्तोमा मूल्य तपाईहरुले भनेको जस्तो सस्तो मूल्यमा पाउनुभयो भने तपाईहरु आफैले पनि टिकट काट्न सक्नुहुनेछ है त। र अहिलेसम्म हाम्रो स्नेप डाइनामिक क्रिएसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिहाल्नु होला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनु होला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा त तपाईहरुले यो trip.com भन्ने एप्लिकेसन चाहिँ इन्स्टल गर्नुहोला र मैले यो trip.com को एप्लिकेसन कसरी सेटअप गर्ने, अब यसको अकाउन्टहरू कसरी क्रिएट गर्ने भन्ने अलरेडी भिडियो बनाइसकेको छु। र यदि तपाईहरुलाई यो trip.com को एप्लिकेसनहरू इन्स्टल गरेर साइन अप गर्ने बारेमा थाहा छैन भने अहिले यहाँनिर त्यो भिडियो आएको छ, तपाईहरुले त्यो भिडियो हेर्न पनि सक्नुहुनेछ है त। र अब आज चाहिँ म तपाईहरुलाई यो टिकट काटेर देखाउनेछु। अब सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरुले यो trip.com को एप्लिकेसनलाई ओपन गर्न सक्नुहुनेछ। ओपन गरिसके पछाडि अब तपाईहरुको सुरुमा इन्टरफेस यस्तो आउनेछ अनि यहाँ माथिनिर देख्न सक्नुहुनेछ तपाईहरुले फ्लाइट्स लेखेको छ। यो फ्लाइट्सभित्र जानुभयो भने अब तपाईहरुले यो डेट चुज गरेर अब कुन देश जाने हो त्यो ठाउँहरू चुज गरेर तपाईहरुले टिकट काट्न सक्नुहुनेछ है त। अब यहाँ गइसके पछाडि अब तपाईहरुले फर्स्टमा चाहिँ अब तपाईहरु कुन देशबाट कुन देश जाने हो त्यो दुईवटा देशहरू चुज गरिदिनु होला। अनि त्यो चुज गरिसके पछाडि थोरै तलनिर चाहिँ अब तपाईहरुले डेट सिलेक्ट गर्न सक्नुहुनेछ। तपाईहरु कति गते कुन तारिखको दिन जाने र राउन्ड ट्रिप काट्ने कि वान वे काट्ने, तपाईहरुले यहाँ माथिबाट त्यो चुज गर्नुहोला, वान वे को काट्ने कि अब राउन्ड ट्रिप काट्ने। अनि त्यस पछाडि चाहिँ अब तपाईहरुले डेट चुज गर्नुपर्ने हुन्छ। अब यो डेट चुज गरेर अब यहाँबाट चाहिँ अब तपाईहरु एकजना मात्रै हो कि दुईजना हो त्यो पनि यहाँबाट चुज गर्न सक्नुहुनेछ। र त्यो सबै सिलेक्ट गरिसके पछाडि अब तपाईहरु सर्चमा जानुहोला। अब सर्चमा जानुभयो भने यहाँनिर तपाईहरुले यो सर र टिकटहरू देख्न सक्नुहुनेछ। सबै प्राइस रेन्जहरूको पनि टिकटहरू यहाँ सर देख्न सक्नुहुनेछ। अब तपाईहरुलाई यहाँ देखिएको मध्ये कुन टिकट ठिक लाग्छ र सस्तो कुन छ त्यो हेर्न सक्नुहुनेछ। अब मैले चाहिँ यहाँनिर यो एउटा फर्स्टमै देखिरहेको छ, यहाँ सिचुवान एयरलाइन्सको यो चाइना ट्रान्जिट भएर जाने हो, 5,58,000को टिकट छ। र अब मैले चाहिँ यो टिकट काट्छु है त। फेरि तपाईहरुले एउटा कुरा चाहिँ ख्याल गर्नु होला कि टिकट सस्तो पाएँ भनेर काटी नहाल्नु होला। त्यसको डिटेल्सहरू अब तपाईहरुले ब्यागेजहरू त्यो ट्रान्जिटमा चाहिँ चेक इन गर्नुपर्ने हो कि होइन त्यो सबै डिटेल्सहरू हेरेर मात्र टिकट काट्नु होला है त। फेरि अब तपाईहरुले सस्तो त पाइहाल्यो, फेरि ट्रान्जिट पनि लङ टर्म बस्नुपर्ने अनि सबै एयरपोर्टहरूमा ब्यागेजहरू चेक इन चेक आउट गरिरहनु पर्ने छ भने चाहिँ तपाईहरुलाई झन्झट हुनसक्छ। त्यस कारणले चाहिँ टिकट काट्दाखेरि सम्पूर्ण कुराहरूलाई ध्यानमा राखेर मात्र काट्नु होला। अब तपाईहरुले यहाँनिर यो चुज गरिसके पछाडि यहाँ डिटेल्सहरू देखाउँछ है त। यहाँ फर्स्टको यो सिचुवान एयरलाइन्सको टिकट सिलेक्ट गर्ने अनि त्यस पछाडि चाहिँ अब यो जानेको डिपोर्टको चाहिँ फर्स्टमा भयो अनि तपाईहरुले यताबाट यो 01 लेखेकोलाई सिलेक्ट गर्नु होला। त्यो सिलेक्ट गरिसकेर तपाईहरु कन्टिन्यूमा जान सक्नुहुनेछ अथवा यहाँ तलनिर डिटेल्समा थिचिदिनु भयो भने पनि तपाईहरुले डिटेल्स देख्न सक्नुहुनेछ। र तपाईहरुले यो टिकट काट्दाखेरि यहाँनिर no need to collect or recheck baggages भनेको चाहिँ तपाईहरुले यो विचार गर्नु होला है। अब यदि यो ठाउँमा चाहिँ तपाईहरुले ब्यागेजहरू रिचेक गर्नुपर्ने छ, कलेक्टहरू गर्नुपर्ने छ भने त्यस्तो टिकटहरू चाहिँ तपाईहरुले सस्तो पाए पनि नकाट्नु होला, किनकि तपाईहरु एयरपोर्टै पछि त यो लगेजहरू चाहिँ तपाईहरुले निकाल्ने फेरि चेक इन चेक आउट गरिरहनु पर्छ है त। र अब तपाईहरुले यहाँ सबै डिटेल्सहरू देख्न सक्नुहुनेछ, कति घन्टाको ट्रान्जिट हो, कुन कुन ठाउँमा जाने हो सबै देख्न सक्नुहुनेछ। र तपाईहरुले अनि ब्यागेजहरू के कति छ भनेर हेर्नको लागि फेरि कन्टिन्यूमा जानु होला। अब कन्टिन्यूमा गइसके पछाडि यहाँ तलनिर देखाउँछ तपाईहरुलाई। अब यहाँनिर हेर्न सक्नुहुनेछ carry baggage in hand carry चाहिँ 8 किलोको एउटा छ। अनि त्यस पछाडि चाहिँ तपाईहरुले 23-23 को दुईवटा ब्यागेज यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँनिर नन रिफन्डेबल भनेको छ, चेन्ज गर्नु पर्यो भने चाहिँ तपाईहरुलाई 1,89,000 लाग्नेछ भनेको छ। र अब तपाईहरुले यहाँनिर अहिले यो नन रिफन्डेबल भने पनि यहाँनिर तल दिएको हुन्छ एयर फ्लेक्सिबिलिटीमा थिचिदिनु भयो भने, यो सिलेक्ट गर्नुभयो भने तपाईँहरूलाई 1,22,000 चाहिँ एक्स्ट्रा चार्ज लाग्छ। त्यो भयो भने तपाईँहरूले क्यान्सल गरेको पनि कुनै चार्ज लाग्दैन। अब तपाईँहरूले टिकटहरू चेन्ज गर्नु पर्यो भने पनि कुनै चार्ज लाग्दैन है त। र अब यदि तपाईँहरूले चाहिँ टिकटहरू क्यान्सल गर्नुपर्ने हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ भने चाहिँ यो एयर फ्लेक्सिबिलिटी लिनु होला। होइन त्यस्तो छैन, तपाईँहरू कन्फर्मै हो भने चाहिँ यो नलिँदा पनि हुन्छ। यो लिनु भएन भने अहिले लास्टमा तपाईँहरूले एक दुई मान बढी तिर्नुभयो भने 80% सम्म चाहिँ रिफन्ड पाउन सक्नुहुन्छ है त। र अब तपाईँहरूले यो एयर फ्लेक्सिबिलिटी लिन चाहनुहुन्छ कि चाहनुहुन्न त्यो कुनै एउटा चुज गर्नुहोला, अथवा त्यो लिन चाहनुहुन्न भने यहाँ तलनिर अर्को छ नि, तपाईँहरूले 5,63,000को यो सेकेन्डवाला सिलेक्ट गर्न सक्नुहुनेछ। अरू चाहिँ सबै सेम नै हो। यहाँ यो लिनुभयो भने चाहिँ त्यही ट्रिप तपाईँहरूले क्यान्सलेसन फीहरू रिटर्न हुन्न भन्ने कुरा हो। त्यो सिलेक्ट गरिसके पछाडि अब तपाईँहरूको फेरि यस्तो इन्टरफेस आउनेछ। अब तपाईँहरूले यहाँ कन्ट्याक्ट डिटेल्सहरू राख्नुपर्ने हुन्छ है त। अब तपाईँको कन्ट्याक्ट डिटेल्समा चाहिँ नेम राख्नु होला, अनि फोन नम्बर राख्नु होला, अनि तपाईँको जिमेल आइडी राखिदिन सक्नुहुनेछ। अनि तपाईँको कन्ट्याक्ट डिटेल्स राखिसके पछाडि यहाँ माथिनिर मोर प्यासेन्जर, एड प्यासेन्जर भनेकोमा थिच्नु होला। त्यसमा थिचिसके पछाडि अब तपाईँको डिटेल्स राख्नु है, त्यो टिकट काट्ने कसको टिकट काट्ने हो उसको नेमहरू राख्नु। गिभन नेममा चाहिँ तपाईँहरूले नेमै राख्नु है, त्यो फर्स्ट नेम र लास्ट नेम गरेर नराख्नु कि। अब पासपोर्ट अनुसार गिभन नेम भनेको चाहिँ तपाईँको नेम भयो, अनि सर नेममा चाहिँ थर राख्नु होला है त। गिभन नेममा चाहिँ तपाईँको नेमै राखिदिनु। अनि त्यस पछाडि यहाँ तलनिर तपाईँको जेन्डर चुज गर्नु होला। जेन्डर चुज गरिसके पछाडि तल नेसनालिटीमा पनि अब हाम्रो कन्ट्री चुज गर्नुपर्ने हुन्छ। अब हामीले काट्ने हो भने नेपाल चुज गर्नु पर्यो। अनि नेपाल चुज गरिसके पछाडि अब तपाईँको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। यहाँ तपाईँको डेट अफ बर्थ राख्नु होला। अनि डेट अफ बर्थ राखिसके पछाडि तलनिर तपाईँको पासपोर्ट नम्बर पनि राख्नुपर्ने हुन्छ है त। अब आइडी टाइपमा चाहिँ तपाईँहरूले पासपोर्ट चुज गर्नु होला र पासपोर्ट चुज गरिसके पछाडि तपाईँको पासपोर्ट नम्बर राखिदिनु होला। अनि पासपोर्ट नम्बर राखिसकेर त्यसको तलनिर चाहिँ पासपोर्टको एक्सपायर डेट कहिले हो त्यो डेट पनि राख्नुपर्ने हुन्छ। तपाईँहरूले माथि पासपोर्ट नम्बर तल एक्सपायर डेट राखेर यसलाई कन्फर्म गर्न सक्नुहुनेछ है त। अब यसलाई यहाँ तपाईँको सबै डिटेल्स देखाउँछ, सबै एकचोटि राम्रोसँग चेक गर्नुहोला। त्यस पछाडि कन्फर्ममा थिचिदिन सक्नुहुनेछ। अनि कन्फर्म थिचिसके पछाडि अब तपाईँहरूले यो चेक लगाइदिनुहोस् है त। प्यासेन्जरमा तपाईँको नेम डिटेल्सहरू सबै राखेर यसलाई चेक लगाइदिनु होला। अनि माथिनिर डनमा थिचिदिनु भयो भने अब तपाईँको डिटेल्स पनि आइहाल्यो। अनि सर र तल स्क्रोल डाउन गर्न सक्नुहुनेछ। स्क्रोल डाउन गरिसके पछाडि अब तपाईँको सबै डिटेल्सहरू पनि यहाँ देखाइराखेको छ। अरू केही गर्नु परेन। अब तपाईँहरूले जस्ट यहाँनिर चेक लगाउनु होला। यहाँ लास्टमा यो चेक लगाएर अब तपाईँहरू कन्टिन्यूमा जान सक्नुहुनेछ है त। अब कन्टिन्यूमा जानुभयो भने फेरि यस्तो इन्टरफेस आउनेछ। अब यसलाई नो थ्याङ्क्समा थिचिदिन सक्नुहुनेछ। यसलाई केही गर्नु पर्दैन, नो थ्याङ्क्समा थिचिदिनु। अनि अब तपाईँहरूको यहाँ देखाउँछ। अब यहाँनिर आयो, मैले अघि नै भनेको थिएँ नि। अब तपाईँहरूले अगाडि त्यो एयर फ्लेक्सिबिलिटी नलिए पनि अब यहाँनिर चाहिँ तपाईँहरूले कोरियन 11,000 जति, 11,500 पर पर्सन भनेको छ। यो केयर फ्री भन्नेमा यसमा चेक लगाउनु होला माथिनिर। अब यसमा चेक लगाउनु भयो भने तपाईँले रिफन्ड गर्नु पर्यो भने 80% रिटर्न पाउनुहुन्छ। अनि त्यस पछाडि चाहिँ तपाईँको फ्लाइटमा केही चेन्जहरू छ भने तपाईँहरूले इमेल पनि पाउनुहुन्छ र कल ब्याक सर्भिस पनि पाउन सक्नुहुन्छ है त। अगाडि तपाईँहरूले यो एयर फ्लेक्सिबिलिटी लिनुभएको छैन भने पनि यो केयर फी चाहिँ लिनु होला है त। यो लिए पछाडि अब तपाईँहरूलाई 11,500 बढी लाग्छ एकजनाको। अनि त्यो भयो भने तपाईँहरूलाई धेरै हेल्प हुन्छ है त, यो ती मात्रै लिनुभयो भने पनि। अब यसलाई चुज गरेर तपाईँहरूले पे गरिदिन सक्नुहुनेछ है त। अब यहाँ तलनिर पे now भनेर आउँछ। अब तपाईँहरूले सबै कन्फर्म छ भने तपाईँहरूको टिकटहरू लिने फिक्स हो, सबै मिलेको छ भने चाहिँ अब तपाईँहरूले पेमेन्ट गरिदिन सक्नुहुनेछ। पे नाउमा गइसके पछाडि यस्तो इन्टरफेस आउनेछ। यहाँ टपमा देखाएको छ अब तपाईँहरूको लाग्ने रकम कति भयो भनेर यहाँ देखाएको छ। अनि तपाईँको डिटेल्स पनि देखाएको छ। सोल टु काठमाडौँ यति यति तारिकको दिन, अनि काठमाडौँ टु सोल फेरि यति यति तारिकको दिन। यहाँनिर डिटेल्समा थिच्नुभयो भने फेरि तपाईँहरूले डिटेल्स पनि हेर्न सक्नुहुनेछ। अनि अब चाहिँ तपाईँहरूले पेमेन्ट गर्नको लागि डेबिट क्रेडिट कार्डबाट पेमेन्ट गर्न सक्नुहुनेछ। अब यो कार्डहरू एड गर्ने तरिकाहरू चाहिँ मैले अघिल्लो भिडियोमा सबै सिकाइसकेको छु। त्यस कारणले चाहिँ अब तपाईँहरूको मेरो अलरेडी पहिल्यै एड गरेको कार्ड छ, अरू केही गर्नु परेन। तपाईँहरूले यो कार्डमा जस्ट तपाईँको डेट अफ बर्थ र यो MMYY भनेको चाहिँ कार्डकै तलनिर हुन्छ, यति दुईवटा नम्बर राखिदिनु भयो भने अब तपाईँहरूले पेमेन्ट सजिलै गर्न सक्नुहुनेछ है त। अब सबैभन्दा फर्स्टमा माथिनिर चाहिँ त्यो तपाईँको डेट अफ बर्थ राखिदिनु होला, कार्डवाला कसको कार्ड उसकै डेट अफ बर्थ राखिदिनु होला। अनि तलनिर MMYY पनि त्यो कार्डमा हेरेर राखिदिनु होला। अनि यति राखिसके पछाडि अब तपाईँहरूले पे नाउमा थिचिदिनु भयो भने पेमेन्ट हुन्छ अनि तपाईँहरूले यो टिकटहरू पनि बुक हुन्छ है त। अब तपाईँहरूले पे नाउमा थिचिदिनु होला। अब यहाँ पेमेन्ट सक्सेसफुल भन्यो, यहाँ पैसा पनि काटिसकेको छ, म्यासेज पनि भर्खरै आयो। इस्युइङ टिकट भनेको छ, एकैछिनमा टिकट पनि इस्यु हुन्छ। अब तपाईँहरूको सबै डिटेल्सहरू पनि यहाँलाई हेर्न सक्नुहुनेछ। र अब तपाईँहरूले यो टिकट काटिसके पछाडि तपाईँहरूलाई मेल र म्यासेज पनि आउनेछ। यहाँ मेरो स्क्रिनमा देखे जसरी तपाईँहरूलाई मेलमा पनि सबै डिटेल्सहरू टिकट सहितको PDF file सहितको मेल आउनेछ र म्यासेजमा पनि यस्तो यस्तो जसरी मेरो यो स्क्रिनमा देखेको जस्तो म्यासेजहरू आउनेछ। र अब तपाईँहरूको केही पछि टिकटहरूमा केही चेन्ज सेन्ज भयो भने तपाईँको जिमेल आइडीमा पनि मेलहरू आउनेछ र अथवा तपाईँहरूलाई फोन पनि आउन सक्नेछ। अब यति गरेर टिकट काट्नुभयो भने चाहिँ तपाईँहरूले पनि आफैले नै मूल्य हेरेर सस्तोमा टिकट पाउनुभयो भने आफैले टिकट काट्न सक्नुहुनेछ है त। र मैले अघि नै भनिसकेँ, तपाईँहरूले टिकट काट्दाखेरि चाहिँ त्यो लगेजहरू कलेक्ट गर्नुपर्ने हो कि होइन त्यो कुराहरू चाहिँ कन्फर्म गरेर मात्र टिकट काट्नु होला है त। अनि अर्को एउटा कुरा चाहिँ तपाईँहरूले सिट सिलेक्सन गर्नको लागि चाहिँ एयरलाइन्स अनुसार फरक पनि हुनसक्छ। कुनै एयरलाइन्सको चाहिँ तपाईँहरूले डाइरेक्ट यो टिकट काट्दाखेरि नै सिट सिलेक्सन गर्न पनि सक्नुहुनेछ भने अनि तपाईँहरूलाई एउटा कुरा चाहिँ यो सिट सिलेक्ट गर्दा पनि तपाईँहरूलाई अलिकति एक्स्ट्रा चार्ज लाग्छ है त। मैले अहिले काटेको एयरलाइन्सको चाहिँ टिकट काटिसके पछाडि तपाईँहरू त्यो एयरलाइन्सको साइटमा गएर मात्र सिट सिलेक्ट गर्न मिल्छ। यसको चाहिँ डाइरेक्ट यहाँ trip.comबाट सिट सिलेक्सन गर्न नमिल्ने रहेछ भने अब एयरलाइन्स अनुसार टिकट अनुसार तपाईँहरूले सिट सिलेक्सन गर्न मिल्ने अथवा नमिल्ने पनि हुन्छ। त्यो कुरालाई पनि तपाईँहरूले विचार गर्नुहोला। हस् त हाम्रो आजको भिडियो यति नै थियो र आजको भिडियोमा चाहिँ तपाईँहरूले आफैले नै trip.comबाट इन्टरनेसनल फ्लाइटको टिकटहरू बुकिङ गर्ने तरिका थाहा पाइसक्नु भएको छ। र अब यदि तपाईँहरूले टिकट काट्दाखेरि कुनै प्रब्लमहरू आयो भने तपाईँहरूले डाइरेक्ट मलाई नेपडिसी फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुनेछ भने अथवा केही प्रब्लम भयो भने तपाईँहरूले कमेन्टहरू पनि गर्न सक्नुहुनेछ है त। र साथसाथै अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।